र पार्टीमा एकदम शक्ति केन्द्रित गर्ने, सरकारमा पनि शक्ति केन्द्रित गर्ने जुन मनस्थिति उहाँमा देखिएको छ र त्यसमा अब्स्ट्याकल आए जुनसुकै हदसम्मको पनि एक्सनमा जाने, पार्टी फुटे पनि फुटोस् भनेर उहाँले केन्द्रीय समितिमा पनि भन्नुभएको छ, पोलिट ब्युरोमा भन्नुभएको छ, हामी हेरौँला भन्नुभएको छ नि। उहाँको यो क्यारेक्टर निर्माणमा यो राष्ट्रवादी छविको आलोकमा त्यतिखेर मलाई जहाँसम्म याद छ उहाँको हरेक माइन्युट, उहाँको हरेक सल्लाह सुझाव, डिटेलिङ, तथ्य तथ्याङ्क, साँच्चै भन्यो भने नेकपा एमालेभित्र कसैले यो डिटेल राख्छ भने त्यो भिम रावल हो भन्ने मानक समेत यहाँले बनाउनु भएको थियो, राख्नु भएको थियो।
विस्तृत त म राख्थेँ, अवश्य राख्थेँ।
त्यो कुराको सजेसन्स अध्यक्षसम्म पुगेर त्यो चाहिँ यस्तो बन्नुपर्छ भन्नेमा तपाईँको भूमिका कहाँनिर हुन सक्छ, थियो कि थिएन?
छैन, छैन, त्यो तपाईँले उठाउनु भयो, राम्रो गर्नुभयो, त्यो छैन।
मैले आरोपको रूपमा भनेको।
मैले जुन हामीले नेपालको संविधान ल्यायौँ, जसरी हामीले निर्माण गऱ्यौँ, हाम्रो राष्ट्र यत्तिकै परिवर्तन त भएन नि।
यस,
हाम्रो देश सार्वभौम समानताको आधारमा आजको प्रतिस्पर्धी विश्वमा शिर निहुराउने अवस्थामा नपुगोस्, आर्थिक समृद्धि होस्, जनताहरूले यहीँ रोजगारी पाउन्, हाम्रो देशको प्रत्येक क्षेत्रमा सुधार होस्, कृषि, शिक्षा, स्वास्थ्य सर्वत्र सुधार होस् र हामी साँच्ची नै नयाँ यात्रा आरम्भ गरेको, नयाँ गन्तव्यतर्फ अग्रसर भएको देश दुनियाँले बुझोस्, आफ्नो जनताले अनुभूति गरोस्, हाम्रो लक्ष्य त्यो थियो। तत्सम्बन्धमा मैले अवश्य सुझाव दिएको छु, तर व्यक्तिगत पदको लागि पदको मोहमा टाँसिरहने जुन उहाँको चरित्रको तपाईँले कुरा गर्नुभयो, यो उहाँको झापादेखि नै छ।
ओके।